कुनै पनि बच्चाले यसरी आफ्नो आमा गुमाउन नपरोस्। यो छोरो त 11 वर्षको भयो, यसले त आमाको माया पायो 11 वर्षसम्म पनि होइन, तर यो मेरो बच्चाले पाएन के। मलाई त चितवनमा फुटबल जस्तो बनाइयो, यताबाट लात हानेर उता पुऱ्याएको छ, उताबाट लात हानेर उता पुऱ्याएको छ। सब निकायहरू म ढोका ढकढकाएँ, तर कसैले नि हेरेन। तर धेरै कुराहरू चाहिँ म भन्छु तपाईँहरूसँग, तपाईँहरूको अगाडि म लिएर आउँछु। यसको विरुद्ध मैले आवाज उठाउनै पर्छ। चाहिँ म न्यायको लागि म यो दुईवटा बच्चा बोकेर म यहाँ काठमाडौँ आएको छु।
कुन हस्पिटलबाट भन्नुभयो?
यो रत्ननगर बकुलर हस्पिटल।
यो कहाँ छ यो हस्पिटल?
यो टाढी वडा नम्बर 2 मा छ क्या।
तपाईँको श्रीमतीलाई के बिराम भएर त्यहाँ लानु भएको थियो तपाईँले?
वैशाखको 8 गते हामी सधैँ फलोअपमा जान्थ्यौँ। मेरो बाबु पेटमा थियो, मेरो मिसेस गर्भवती हुनुहुन्थ्यो। वैशाखको 8 गते जाँदाखेरि हस्पिटलले मलाई के भन्यो, तपाईँको श्रीमतीको प्रेसर बढ्दै गएको छ अनि मोटाइ पनि बढ्दै गएको छ, 109 किलो पुग्नु भएको थियो, अनि आजै एडमिट हुनुहोस्। बच्चाको यो जन्मिने मिति चाहिँ वैशाखको 29 गतेको डेट थियो। उहाँहरूले चाहिँ 8 गते नै भर्ना हुनु भन्नुभयो। अनि हामी 8 गते भर्ना भयौँ। अनि त्यसपछि 9 गते डेलिभरी भयो बाबुको। अनि 10 गतेको दिनमा वार्डमा लिएर आइयो। वार्डमा लिएर आइसकेपछि चाहिँ तपाईँको बेलुकाखेरि 8:30 बजीतिर मेरो मिसेसलाई सास फेर्नलाई गाह्रो भयो। सास फेर्ने गाह्रो हुँदाखेरि दुईवटा नर्सलाई बोलाउनु भयो मम्मीले। अनि नर्स आएपछि भन्नुभयो आत्तिनु पर्दैन, सामान्य छ घटना, केही पनि हुँदैन भन्नुभयो। अनि मेरो मिसेसको चाहिँ मुखबाट कफ र ब्लड आइरहेको थियो। अनि नर्सले चाहिँ के भन्नुभयो भने यो अपरेसन गर्दाखेरि पाइप मुखमा हालेको हो, तपाईँ नडराउनुहोस्, केही पनि हुँदैन, पछाडि ढाडमा तपाईँले यसरी सुमसुमाइदिनुहोस् भन्नुभयो। अनि ब्लड र कफ आउँदै गयो। अनि मलाई चाहिँ भन्नुभयो त्यो मास्क लिएर आउनु भनेर लिन पठाउनु भयो। मास्क लिएर आयो। उहाँलाई अक्सिजन लगाउनुको साटोमा उहाँहरूले बाफ लाएर राखिदिनु भयो कफको लागि एकछिनसम्म। अनि अझै समस्या जटिल हुँदै गयो, उहाँलाई सास लिनलाई गाह्रो हुँदै गयो, मेरो बुढीलाई गाह्रो हुँदै गइसकेपछि मैले डक्टरलाई बोलाउनु, डक्टरलाई बोलाउनु भन्दाखेरि डक्टर आउनु भएन। 20 मिनटपछि उहाँ गम्भीर स्टेज हो भनेपछि बल्ल फोनमा कुरा गरेको सुनियो। उहाँ 20 मिनटपछि हस्पिटलमा आउनुभयो। 20 मिनटपछि उहाँ हस्पिटलमा आउनु भइसकेपछि अनि उहाँको डेथ भइसकेको थियो। अनि मैले उहाँलाई भने आइसियुमा लैजानु न, बिरामीलाई सास लिनलाई गाह्रो भएको छ, आइसियुमा लैजानु भन्दाखेरि उहाँले मलाई आइसियु छैन हाम्रो हस्पिटलमा खालि, तपाईँले अर्कै हस्पिटल लैजानु भनेर मलाई डिस्चार्ज गरिदियो त्यहाँदेखिबाट। अनि डिस्चार्ज गरिदियो। डिस्चार्ज गरिदिएपछि सिएमसी हस्पिटल पठाइयो। सिएमसी हस्पिटल पठाइसकेपछि सिएमसीले उहाँको मृत्यु भइसकेको 20 मिनटभन्दा अगाडि भइसक्यो भन्नुभयो। र यसमा मेरो हस्पिटलसँग धेरै कुराहरू छ मसँग, एभिडेन्सहरू होइन, प्रुफहरू, भिडियोहरू मसँग धेरै छ। त्यो दिनको घटनाहरूको, वार्ताको घटनाहरूको भिडियोहरू पनि मसँग धेरै छ होइन। अनि 24 घन्टासम्म पनि जुन डक्टरले अपरेसन गर्नुभयो, 24 घन्टासम्म एकचोटि पनि त्यो बिरामीलाई हेर्नलाई कुनै पनि डक्टर आउनु भएन। एकचोटि पनि त्यो वार्डमा आएर डक्टर, अपरेसन गरेको डक्टरले एकचोटि पनि मेरो बुढीलाई चेक जाँच गर्न आउनु भएन।
अपरेसन गरियो अनि त्यसपछि उहाँलाई कुनै पनि हेरिएन, कुनै पनि तवरबाट?
हजुर। हेरिएन। हजुर, कुनै एकजना डक्टर पनि, जस्तै एउटा हुन्छ नि त, अपरेसन गरिसकेपछि बिरामीको हालत कस्तो छ, कन्डिसन कस्तो छ भनेर डक्टर राउन्ड अपमा चेक गर्न आउनु पर्दैन त। उहाँ डक्टर एकचोटि पनि आउनु भएन।
अपरेसन गरेपछिको उहाँको अवस्था कस्तो थियो?
अपरेसन गरिसकेपछि चाहिँ पेट तल दुखिरहेछ भन्नुभएको थियो। दिउँसोसम्म सामान्य थियो। अनि एकैचोटि बेलुका 8:30 बजीतिर।
बिचमा तपाईँले डक्टर अथवा नर्सलाई कल गर्नुभयो कि भएन? बोलाउनु भयो भएन?
त्यो सास फेर्न गाह्रो हुने बित्तिकै नर्सलाई बोलाइएको थियो।
उहाँहरू आउनुभयो?
नर्स आउनुभयो, 5 मिनट जति लेटै गर्नुभयो उहाँहरू आउँदाखेरि पनि। अनि सास फेर्न गाह्रो हुँदाखेरि अक्सिजनको कमी भएर उहाँलाई सास हुन गाह्रो भएको थियो होइन। अनि उहाँहरूले अक्सिजन लगाउनुको साटोमा चाहिँ उहाँहरूले बाफ लाएर राखिदिनु भयो। कफ र ब्लड मुखबाट आइरहेको थियो, अनि उहाँहरूले चाहिँ बाफ लाएर राखिदिनु भयो। अनि यहाँ त मलाई त यतिसम्म लाचार बनाएको छ कि मेरो बुढीको पोस्टमार्टम सुद्धा मैले पाएको छैन। त्यो हस्पिटलले भन्छ।
सुन्नुहोस् है, त्यो पोस्टमार्टममा एकछिनमा जाउँला।
हजुर। हजुर।
उहाँको डेथ भइसकेपछि डेथको कारण के भन्नुभयो उहाँहरूले?
उहाँहरूले डेथको कारण के भन्नुभयो भन्दाखेरि मसँग त्यो एउटा भिडियो छ। उहाँले चाहिँ के भन्नुहुन्छ, हार्ट एट्याकको कारण हो भन्ने आशंका गर्नुहुन्छ उहाँहरूले चाहिँ। त्यो मिटिङमा चाहिँ उहाँले त्यो भन्नुभयो। र यो घटनाको बिचमा चाहिँ मेरो बुढीको पोस्टमार्टम रिपोर्ट पनि मैले अहिलेसम्म पाएको छैन होइन। उहाँहरू अब एकजना मेरो आफ्नै मान्छे हुनुहुन्छ है, उहाँले यो केसको, उहाँको त्यही हस्पिटल अगाडि फार्मेसी छ, उहाँले चाहिँ यो केसको ह्यान्डलिङ म गर्छु भनेर सबै डकुमेन्टहरू लिएर जानुभयो होइन। उहाँ आफ्नै माइलो बुवा हुनुहुन्छ मेरो, वास्तवमा भन्नुपर्दाखेरि। अब हामी
उहाँको लास चाहिँ तपाईँले बुझ्नुभयो कि?
यस्तो लास बुझेर कफनमा दफनाइसकेको छौँ होइन। आज 30 गते, 10 गते भएको घटना भनेपछि आज 20 दिन भएको छ होइन। मैले अब यसमा धेरै कुराहरू छ, रहस्यमय कुराहरू धेरै छ।
त्यो खोल्नुहोस् न, रहस्यमय कुरा चाहिँ के छ?
हुन्छ, म तपाईँहरूलाई त्यो एभिडेन्सको साथ म तपाईँहरूलाई सबै कुराहरू प्रुफहरू म दिनेछु होइन। मलाई अलिकति टाइम दिनुहोस्। आजबाट म यहाँ अनसन बस्नेछु। आजदेखिबाट म एउटा पानीको थोपो पनि म खाने छैन। मेरो दुईवटा बच्चाहरूको न्यायको लागि म लड्नेछु अन्तिम साससम्म। मेरो दुईवटा बच्चाहरूले न्याय पाउनुपर्छ र मेरो बुढीले जस्टिस पाउनुपर्छ। र यसमा यो मेडिकल माफियाहरू, हस्पिटल माफियाहरू जति पनि लापरवाही छ, यसमा कुनै पनि कारणले मेरो बुढीको हत्या नै भएको हो। त्यहाँ त्यो असामयिक मृत्यु होइन, त्यो हत्या नै हो। हस्पिटलको सरासर लापरवाही र हस्पिटलको सरासर गल्ती नै हो। म चाहिँ यही नै भन्छु।
सानो नानीको अवस्था कस्तो छ?
बाबुलाई अलि ज्वरो आइरहेको छ, अब आमाको दुध खान पाएको छैन, बाहिरको ल्याक्टोजिन खान परेको छ। एकचोटि मेरो
अब तपाईँ यसरी अनसन बस्छु भन्दै हुनुहुन्छ, नानीको स्वास्थ्यमा त असर पर्ला।
हजुर होइन, जबसम्म मैले न्याय पाउँदिनँ तबसम्म यो दुईवटा बच्चाहरू लिएर म अनसन बस्नेछु। मेरो दुईवटा नानीहरूलाई म बाटोमा लिएर बस्नेछु। धेरै ठुलो राजनीति गरेको छ चितवन जिल्लाबाट। कुनै पनि कार्यालयले मेरो मुद्दा लिएन होइन। न नगरले मेरो केही कुरा सुन्यो, न जिल्लाले सुन्यो, न मेरो वडाले नै सुन्यो। मेरो बुढीको 11 दिनसम्म हामीले बार्दाखेरि कुनै पनि कर्मचारीदेखि लिएर हस्पिटलको नगरदेखि लिएर वडाको मान्छेदेखि लिएर कुनै पनि व्यक्तिहरू मेरो घरमा चिर सान्त्वनाको लागि देखावटी भए पनि कोही पनि उभिनु भएन एक दिन पनि। एउटा स्याउको डल्लो लिएर शुद्ध भेट्न आउनु भने बच्चाको हालत कस्तो छ, यो बच्चालाई कस्तो छ भनेर एकचोटि बुझ्न पनि आउनु भएन। उहाँहरूले यो घटना धेरै गुपचुप राख्न खोज्नुभयो। म बेहोसीको हालतमा थिएँ। उहाँहरूले मलाई सरकारी जागिर दिन्छु, दुईवटा बच्चालाई 12सम्म पढाइदिन्छु। अनि
तपाईँ बेहोसी चाहिँ कसरी हुनुभयो?
बेहोसी जब मेरो श्रीमती डेथ भयो, मेरै यहाँ हातमै डेथ भएको हो मेरो श्रीमती। 3 दिनसम्म मेरो होस थिएन, म विश्वास पनि गर्न सक्दिनँ। म त्यहाँ धेरै सपनाहरू बोकेर गएको थिएँ। मेरो बुढीको लास लिएर म निस्किनु पर्दाखेरि मेरो हालत कस्तो हुन्छ अब तपाईँ आफै सोच्नुहोस्, त्यो ठाउँमा तपाईँ आफै बुझ्नुहोस्। र यो बच्चालाई
ठिक छ, तपाईँको आवाज हामी समेट्नेछौँ। आजबाट तपाईँ सुरु गर्नुभयो होइन, तपाईँ माइतीघरमै हामी हुनेछौँ, तपाईँको आवाज समेट्नेछौँ। तपाईँ अन्यायमै पर्नु भएको भए पक्कै पनि न्याय पाउनुहुन्छ, नआत्तिनु होला है।
अन्यायमा परेको छु, धेरै अन्यायमा परेको छु, यो आवाज उठाउनै पर्छ। धेरै घटनाहरू यसरी गुपचुप राखिएको छ, धेरै कुराहरू गुपचुप राखेको छ। मसँग सबै एभिडेन्सहरू छ। अहिले म तपाईँहरूलाई खुलाउँदिनँ, किनकि भोलिको दिन मलाई पनि गाह्रो हुन्छ होइन। मेरो कति भिडियोहरू मैले हालेको पनि छु, मेरो टिकटक मार्फत मैले पोस्ट गरेको छु। त्यसमा तपाईँहरूले मेरो धेरै भिडियोहरू पाउन सक्नुहुन्छ, धेरै कुराहरू पाउन सक्नुहुन्छ। जुन दिन हस्पिटलमा घटना भएको थियो त्यो घटनाको भिडियोहरू पनि मेरो त्यो टिकटकमा मैले राखेको छु र त्यो भिडियोहरू अझै पनि मसँग छ होइन। अब यस्तो घटनाहरू धेरै भएको छ, धेरैले ज्यान गुमाउनु परेको छ। मैले यसमा आवाज उठाउनु नै पर्छ, किनकि यसरी बच्चाहरूले
बच्चाले पनि त मम्मी आमा कति खोज्यो है।
एकचोटि पनि समाउन पाएको छ, पाएन एकचोटि पनि समाउनु मेरो बुढीले। एकचोटि दुध
बच्चाले आमा देख्न पाएन, आमाले पनि आफ्नो बच्चा छुन पनि पाएन।
यो छोरो त 11 वर्षको भयो, यसले त आमाको माया पायो 11 वर्षसम्म पनि होइन, तर यो मेरो बच्चाले पाएन कि। मलाई त चितवनमा फुटबल जस्तो बनाइयो, यताबाट लात हानेर उता पुऱ्याएको छ, उताबाट लात हानेर उता पुऱ्याएको छ। सब निकायहरू म ढोका ढकढकाएँ, तर कसैले नि हेरेन। तर धेरै कुराहरू चाहिँ म भन्छु तपाईँहरूसँग, तपाईँहरूको अगाडि म लिएर आउँछु। यसको विरुद्ध मैले आवाज उठाउनै पर्छ। कुनै पनि बच्चाले यसरी आफ्नो आमा गुमाउन नपरोस्